तपाईँहरू ठिक हुनुहुन्छ होला है। ठिक हुनुहुन्न, इङ्ग्लिसको टेन्सन लागिरहेछ भने टेन्सन छोडिदिनुहोस्। महारिभिजन सब्जेक्ट कुन कुन इन्क्लुड छ? इङ्ग्लिस, अकाउन्ट र इकोनोमिक्स। अकाउन्ट 8 to 9 मै छ। इङ्ग्लिस तपाईँहरूको महारिभिजन क्लासेसको इङ्ग्लिसको टाइमिङ भनेको चाहिँ यो इङ्ग्लिस क्लासेसको टाइमिङ कति बजे? 9:30 देखि 11 बजेसम्म हुन्छ है, ठिक छ। अनि इकोनोमिक्सको 6 to 7 नै हुन्छ। जुन टाइम छ इकोनोमिक्सको त्यही टाइममा, किनभने कोर्स सकिसकेको छ, त्यही भएर हामीले अब महारिभिजन क्लासेसहरू कन्डक्ट गर्ने हो त्यहीँबाट रेस्पेक्टिभ सब्जेक्टहरूको है त। ओके, क्लास हामीले आजदेखि स्टार्ट गर्छौँ प्रोपरली। आज के के पढ्छौँ, कसरी पढ्छौँ, के के कुराहरू हामी इन्क्लुड गर्छौँ भन्ने कुरा चाहिँ यो महारिभिजन क्लासेसमा हेर्छौँ है। सो यो क्लासेस इङ्ग्लिसलाई फोकस गरेको 9:30 देखि 11 PM सम्मको क्लासेस भनेको इङ्ग्लिसको लागि बिल्कुल तपाईँहरूले जेरो लेभलबाट यहाँबाट पढ्न पाउनुहुन्छ विथ टिप्स एन्ड ट्रिक, ठिक छ। अब हामीले रेगुलर क्लासेसमा जे जे पढ्दैछौँ त्योभन्दा हामी बिल्कुल फरक तरिकाले पढ्छौँ। त्यसलाई सम्झिने तरिका फरक हुनेछ, त्यसलाई रिमेम्बर गर्ने तरिका फरक हुनेछ, त्यहाँबाट पाउने आइडियाजहरू फरक हुनेवाला छ है। सो त्यही भएर तपाईँहरूले जोइन गर्नु भएको छैन भने जोइन गर्ने, जो साथीहरू अलरेडी जोइन हुनुहुन्छ जोइन हुनुहुन्छ, टेन्सन गर्नु परेन। महारिभिजन क्लासेसको नोट्स फरक हुन्छ, किनभने त्यसमा तपाईँलाई अडियो भिजुअल प्लस नोट्समा पनि भिजुअल फर्मेटमा आउनेवाला छ नोट्स पनि। अनि अर्को भिडियोज आउँछ, recording video 1 hour 50 minutes जति क्लासेस हुन्छ त्यसको रेकर्डिङ भिडियो पाउनुहुन्छ, नोट्स पाउनुहुन्छ र ग्रुपमा तपाईँहरूले साथीहरूसँग डिस्कसन गरेर क्वेसन्सहरूको पेपरहरूको सल्युसन पनि पाउनुहुन्छ। र तपाईँले त्यसमा चाहिँ 2079 देखि 2081 को रिएक्जामसम्म सोधेको जति पनि क्वेसन्सहरू छ त्यसलाई प्र्याक्टिस गर्ने अपर्च्युनिटी पनि पाउनुहुन्छ। अब यति पढिसके पछाडि इनफ हुन्छ, तपाईँहरूको फाइनल एक्जामिनेसनको लागि इनफ हुन्छ। वैशाखको 14 गते तपाईँ फुल्ली प्रिपेयर्ड भएर जानुहुन्छ है त, ठिक छ। सो क्लासको टाइम र सेड्युल भनेको हामीले हप्तामा 3 दिन सुरु गर्छौँ अहिलेको लागि। पछि यदि if needed भएछ भने, कोही स्टुडेन्ट्सहरू निकै नै कमजोर हुनुभएछ भने हामीले स्पेसल उहाँहरूलाई कोअर्डिनेसन गाइडेन्सहरू पनि प्रोभाइड गर्नेवाला छौँ, don't worry. अहिलेको लागि मैले सन्डे, मन्डे, ट्युसडे, ठिक छ, टाइम अलिकति रिभाइज गरौँ कि भन्ने सोचिरहेको छु। तपाईँहरूलाई फेरि निन्द्रा लाग्न सक्छ, अलिकति धेरै टायर्डनेस फिल हुनसक्छ। 6 बजीदेखि कन्टिन्यू क्लासेस 11 बजीसम्म पढेको पढै गर्दाखेरि स्टुडेन्टलाई पनि थोरै अलिकति लेजिनेस फिल हुन्छ क्या, कति चाहिँ पढ्ने होला त भन्ने प्रकृतिको फिल हुनसक्छ। त्यही भएर 9:20 देखि 11सम्म गरौँ, 1 आवर 40 मिनट्सको क्लासेस हुन्छ। त्यति हुँदाखेरि तपाईँहरूलाई इनफ हुन्छ है। तपाईँले टाइम चुज गर्न सक्नुहुन्छ है। हप्तामा 3 दिन भनेको कि त मन्डे, ट्युसडे र फ्राइडे राख्नु पऱ्यो, कि त स्याटरडे, सन्डे र ट्युसडे राख्नु पऱ्यो। मलाई लाग्छ विकमा 3 डेज सन्डे, मन्डे, ट्युसडे नै ठिक हुन्छ। पछि हामी 1 विक जति चाहिँ बिहानको टाइम र दिउँसोको टाइमलाई पनि युटिलाइज गर्छौँ। इक्जाम आउनुभन्दा 1 विक अगाडि हामी क्वेसन्सहरू सल्युसन गर्छौँ, मोडल क्वेसनहरू सल्युसन गर्छौँ। कहिलेदेखि कहिलेसम्मको भन्दा 2079 देखि 2081 को रिएक्जामसम्मको, याद गर्नु होला है, रिएक्जामसम्मको क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ। त्यति बेला चाहिँ इक्जाम आउनुभन्दा before your final examinations 1 week ago तपाईँहरूले के पाउनुहुन्छ त भन्दाखेरि बिहान पनि क्लास हुन्छ त्यति बेला है, र त्यस पछाडि दिउँसोको टाइममा पनि हामी क्लासेसहरू कन्डक्ट गर्छौँ। अहिलेको लागि चाहिँ बेलुकाको टाइम पर्फेक्ट छ तपाईँहरूलाई, ठिक छ। हामी कोर्सको डिस्क्रिप्सन हेरौँ, के के पढ्ने, कहाँबाट पढ्ने, कसरी सुरु गर्ने, हामी कहाँबाट सुरु गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा हामी सबैभन्दा फर्स्ट मेजर तपाईँहरूको चाहिँ क्युरियोसिटी हुन्छ क्या यसमा। किनभने हामीले कहाँबाट पढ्ने, कुन कुरालाई बेस राखेर पढ्दाखेरि आउँछ भन्ने कुरा थाहा भयो भने इङ्ग्लिस बहुत सजिलो छ। संसारको सबैभन्दा सजिलो भनेको के हो? इङ्ग्लिस हो। तर पढ्न नजान्दाखेरि, आइडिया नहुँदाखेरि, च्याप्टरमा के के छ भनेर प्रोपर गाइडेन्स र मेन्टर नमिल्दाखेरि तपाईँहरूलाई गाह्रो लाग्यो कि कलेजमा टिचरले पनि पढाइ नै रहनु भएको छ, तपाईँहरूको ध्यानै जाँदैन क्या इङ्ग्लिसमा, होइन? बरु ओहो राम्रो राम्रो चिजहरूप्रति जान्छ, राम्रो रोजको फुलप्रति जान्छ, होइन? हो कि नै? त्यो प्रति तपाईँको ध्यान जान्छ, राम्रो राम्रो चिजहरूप्रति अट्र्याक्ट हुन्छ। तर यो इङ्ग्लिस त फिट्टो मरिगए पढ्न मन लाग्दैन, होइन? बरु म्याथको न्युमेरिकल सब्जेक्ट, ओहो न्युमेरिकल मिल्दै मिल्दै गयो भने कति इन्ट्रेस्टिङ फिल हुन्छ, रात बितेको थाहा हुँदैन, दिन बितेको थाहा हुँदैन। तर इङ्ग्लिस बुक पल्टाएर बसौँ त न ग्रामर आउँछ, न चाहिँ हामीलाई फ्री राइटिङको केही पोर्सन थाहा छ, न चाहिँ मलाई अनसेन्स प्यासेज नै सल्भ गर्न आउँछ। त्यस्तो भएपछि त बर्बाद भयो है। त्यही भएर सबैभन्दा सुरुमा बेस चाहिँ बनाउनु पर्यो इङ्ग्लिसमा। इङ्ग्लिसमा बेस बनाइसके पछाडि you can do it easily है। अब हाम्रो सबैभन्दा सुरुमा के के सिक्छौँ भन्ने कुरा त हाम्रो कोर्समा जे जे छ सबै नै सिक्छौँ। लिट्रेचर 20 मार्क्स हेर्छौँ। लिट्रेचरमा तपाईँहरूलाई समरी मात्रै भन्ने होइन, के के क्वेसन आउँछ र एन्सर कसरी लेख्ने भनेर फुल पिडिएफ त्यसमा म प्रेजेन्ट गर्छु। टेन्सन केही पनि गर्नु पर्दैन है। एक एकवटा च्याप्टरको हरेक क्वेसनको सल्युसनहरू हामी सम्झिनेवाला छौँ, बुझ्नेवाला छौँ है। कुरा बुझ्नुभयो? त्यस पछाडि अर्को ग्रामर 10 मार्क्सको सिक्छौँ। ग्रामर भनेको क्लास 12 को इङ्ग्लिसको बेस फर्म हो। यसमा तपाईँले सिक्नै पर्ने च्याप्टरहरू म तपाईँहरूको क्लासेस सुरु गर्ने भनेकै कहाँबाट हो भन्दाखेरि ग्रामरबाट सुरु गर्ने हो। किनभने ग्रामरबाट तपाईँहरूले सुरु गर्नुभयो भने सजिलो हुन्छ पछि फ्री राइटिङको लागि पनि। त्यही भएर सुरुमा तपाईँहरूलाई के गर्ने, ग्रामर गर्ने। एक दिनमा 5-6 वटा टपिक ग्रामरको मजाले भ्याइन्छ। हामीलाई एक्जाममा कस्तो प्रकृतिको क्वेसन सोध्छ, कसरी सोध्ने गर्ने भन्ने कुरा मात्रै चाहियो कि। ग्रामर त कति हो कति सिक्न थाल्यो भने संसारमा हामीले यो बाँचुन्जेली सिक्दा पनि सकिँदैन, राइट? त्यही भएर हामीले के गर्नु पर्यो त भन्दाखेरि के गर्नु पर्यो, जस्ट बेसिक एक्जाममा के कुरा सोध्छ, कसरी लेख्ने भन्ने कुरा चाहिँ ट्याक्क थाहा भएर त्यति मात्रै पढ्नु पर्यो र तपाईँलाई एनडी सरले त्यति मात्रै पढाउनुहुन्छ। अनि भोकाबुलरीको कुरा आयो 5 मार्क्स मजाले सक्नुहुन्छ, टेन्सन केही पनि भएन। फ्री राइटिङ 25 मार्क्सको तपाईँलाई फर्मेट एउटा फ्री राइटिङ सिकेपछि बाँकी रहेको 5वटा कुरालाई हुने है। एउटा तपाईँले फर्मेट सिकिसकेपछि बाँकी रहेको 5वटालाई के हुने, त्यसलाई रिट्राइभ गर्न सकिने खालको हामी फर्मेट तपाईँहरूलाई प्रोभाइड गर्छौँ, जसले गर्दा एउटा याद गरेपछि भ्याइयो, एउटा याद गरेपछि 5वटा याद भयो। अनि त्यस पछाडि एक्जाममा 5वटा मध्ये कुनै एउटा सोध्ने हो, जे सोधे पनि ट्याक्क लेखेर आउन सकियो है। अनसिन्स प्यासेज 15 मार्क्सको आउँछ, जसलाई इङ्ग्लिस केही आउँदै आउँदैन, प्यासेजै सारेर आए पनि पास हुन्छन् है। तर त्यो प्यासेज सार्ने पनि ट्रिक चाहिन्छ। ट्रिक क्लास 12मा पढिसके पछाडि हरेकसँग हुन्छ, तर युटिलाइज कहाँ गर्ने भन्ने कुरा मात्रै चाहियो कि यसमा है। सबै कुरा हुन्छ तर युटिलाइज कहाँ गर्ने त भन्ने कुराले मात्रै थोरै अलिकति मात्रै तपाईँहरूलाई के गरिरहेको हुन्छ, हेजिटेट गराइरहेको हुन्छ। त्यसको लागि चाहिँ हामी त्यही भएर क्लासेसहरू स्टार्ट गर्दैछौँ, राइट? अब तपाईँहरूले सबैभन्दा सुरुमा ग्रामरको पोर्सन सिक्नुहुन्छ। ग्रामरमा तपाईँहरूलाई बेसिक इङ्ग्लिसलाई चाहिने कुराहरू हेर्नुहुन्छ है। बेसिक इङ्ग्लिसमा हामीलाई ग्रामरमा के के चाहिन्छ भन्ने कुरा हेर्नुहुन्छ यहाँनिर तपाईँहरूले। त्यसको लागि सबैभन्दा सुरुमा तपाईँले सब्जेक्ट भर्ब एग्रिमेन्ट सिक्नुहुन्छ। सब्जेक्ट भर्ब एग्रिमेन्ट सिक्नुहुन्छ। यो तपाईँहरूको फाइनल एक्जाममा जहिले पनि 1 नम्बरको फिक्स क्वेसन हो। सब्जेक्ट भर्ब एग्रिमेन्ट सिकिसके पछाडि त्यसकै प्यारलमा अब दुईटा यो सिकेपछि दुईटा ट्याक्क आउँछ। के आउँछ अर्को भन्दाखेरि एउटा भोइस भन्ने च्याप्टर आउँछ। यहाँबाट प्यासिभ भोइस र एक्टिभ भोइस एक्जाममा जस्तो प्याटर्नमा सोध्छ त्यस्तै प्याटर्नमा प्र्याक्टिस गर्छौँ हामीले। जसरी सोधेको छ त्यसै गरी सोध्ने तरिकाले हामी क्वेसनहरू डिटर्माइन गरेर प्याटर्नमा त्यो क्वेसनलाई प्र्याक्टिस गर्ने भयो है। अर्को के छ हामीसँग, रिपोर्टेड स्पिच भन्छ, यसलाई हामीले न्यारेसन पनि भनेर भन्छौँ है। यो पनि तपाईँहरूलाई कतिको सोध्छ, 1 मार्क्सको सोध्छ। सब्जेक्ट भर्ब एग्रिमेन्ट सिकिसके पछाडि भोइस र रिपोर्टेड स्पिच त्यसै आउँछ तपाईँहरूलाई है। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। 3 नम्बर आइसक्यो, एउटा सिकिसके पछाडि, ठिक छ, एउटा सिकिसके पछाडि तपाईँहरूले प्यारलल 3टा आरामले आउने रहेछ। हेर्नुहोस् त कति सजिलो रहेछ। अब यो सिकिसके पछाडि बेसिक इङ्ग्लिसमा चाहिने त यही नै हो है। अर्को कुरा मेजर कुरा भनेको टेन्स एन्ड एस्पेक्ट है। टेन्स एन्ड एस्पेक्ट भनेको के छ, हामी कुन चाहिँ टेन्समा बोल्ने, कुन चाहिँ टेन्समा लेख्ने भन्ने कुराले म्याटर गर्छ क्या। तपाईँहरूलाई फ्री राइटिङ लेख्दाखेरि पनि, तपाईँको धेरै जसो लिटरेचर सेक्सनबाट तपाईँले एन्सर लेख्दाखेरि पनि कुन चाहिँ सेक्सनबाट, कुन चाहिँ तपाईँले चाहिँ पोर्सनबाट लेख्दाखेरि हुन्छ, कुन चाहिँ टेन्सबाट लेख्नुपर्छ भन्दाखेरि धेरै जसो तपाईँले क्वेसन एन्सर पास्ट टेन्सबाट लेख्नुहुन्छ, राइट? पास्ट टेन्सको तपाईँले एउटा सिम्पल पास्ट टेन्स युज गर्नुहुन्छ, ठिक छ। त्यस पछाडि तपाईँले पास्ट कन्टिन्युस युज गर्नुहुन्छ। अब यसको लागि चाहिँ के गर्नु पर्यो त तपाईँले त्यस पछाडि अर्को पास्ट पर्फेक्ट युज गरेर लेख्नुहुन्छ। धेरै जस्तो क्वेसन्सको एन्सरहरू चाहिँ के गरेर लेख्नुहुन्छ? पास्ट टेन्सलाई प्रयोग गरेर लेख्नुहुन्छ है। किन पास्ट टेन्सलाई प्रयोग गर्ने भन्दाखेरि because the story already existed and already told by the someone है। कसैले अघि अघि नै भनिसकेको चिजहरू हो, त्यही भएर तपाईँले त्यो लेख्दै हुनुहुन्छ। सो that's why तपाईँ यसलाई पास्ट टेन्सको युज गरिरहनु भएको छ भन्ने कुरा बिर्सिनु भएन लिटरेचरको। अब सर फ्री राइटिङमा चाहिँ हामी के युज गर्छौँ? फ्री राइटिङमा प्रोबेबली धेरैभन्दा धेरै युज गर्ने भनेको चाहिँ के हो त भन्दाखेरि प्रेजेन्ट टेन्स युज गर्नुहुन्छ, ठिक छ। सो सर प्रेजेन्ट टेन्समा पनि के के युज गर्ने? एउटा त सिम्पल प्रेजेन्ट टेन्स तपाईँले युज गर्नुहुन्छ, अर्को चाहिँ तपाईँले एकदम धेरै युज गर्ने भनेको चाहिँ के? Perfect, simple present perfect use गर्नुहुन्छ हैन। त्यस पछाडि अर्को कन्टिन्युस भन्ने युज गर्नुहुन्छ। अब यसको त फर्मुला थाहा हुनु पर्यो युज गर्नलाई, युज गर्ने भन्दैमा त्यत्तिकै युज गर्न पनि मिलेन हैन। एउटा सेन्टेन्स बनाउनको लागि त हामीलाई चाहिने बेसिक एलिमेन्ट्सहरू त बुझ्न पर्यो नि त, फेरि त गाह्रो पर्यो त्यो पनि बुझिएन भनेदेखि हैन। लिटरेचर सेक्सनलाई सल्भ गर्न पास्ट टेन्सको युज गर्नु हुँदो रहेछ। सबै क्वेसनमा पास्ट टेन्स युज हुन्छ भन्ने होइन, म्याक्सिमम क्वेसन्सको सल्युसन गर्नको लागि पास्ट टेन्सको युज गरिन्छ। फ्री राइटिङमा प्रेजेन्ट टेन्स र फ्युचर टेन्सको युज गरेर सल्युसन गरिन्छ। बाँकी रहेको त तपाईँले अब भोकाबुलरी क्वेसनलाई केही टेन्स युज गर्नुपर्ने होइन। त्यस पछाडि ग्रामरको आफ्नै रुल्स हुन्छ अनि अनसिन प्यासेजको क्वेसनले त्यहीँनिर दिएको हुन्छ। सबै कुरा त प्रिडिटरमाइन्ड र फिक्स नै त रहेछ, जस्ट हामीले सिक्नु मात्रै पर्ने रहेछ है भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब सर म इङ्ग्लिस बुझ्न चाहिँ बुझ्छु, नेपालीमा सबै कुरा बुझेको हुन्छु, इङ्ग्लिसमा सर लेख्नै आउँदैन, समस्या कमन है। कमन प्रब्लम के हो तपाईँहरूको? कमन प्रब्लम यही हो कि म नेपालीमा बुझ्छु तर इङ्ग्लिसमा लेख्न जान्दिनँ है। मेन प्रब्लम तपाईँहरूको, ठिक छ। मेन प्रब्लम के हो? नेपालीमा त सबै बुझ्छु सर, मलाई यो अ रेस्पेक्टेबल वुमन भन्ने स्टोरी त I know each and everything, I know each and every corner of the details, but I can't write in English. समस्या यो छ। त्यसको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि बेसिक सेन्टेन्सहरू प्र्याक्टिस गर्नु पर्यो। आजैदेखि प्र्याक्टिस गर्नु पर्यो, बेसिक सेन्टेन्स प्र्याक्टिस गर्नु पर्यो। यो तपाईँको क्लास 12 को इङ्ग्लिसमा मात्रै होइन, लाइफमा काम लाग्छ। सर कसरी प्र्याक्टिस गर्ने? सब्जेक्ट, भर्ब प्लस अब्जेक्ट, यहाँबाट सेन्टेन्सहरू बनाउन सुरु गर्ने। सब्जेक्ट के के हुन्छन् थाहा हुनु पर्यो, भर्ब कति प्रकृतिका हुन्छन् थाहा हुनु पर्यो, अब्जेक्ट भनेको के हो थाहा हुनु पर्यो। सर सब्जेक्ट भनेको त हामीलाई थाहा छँदैछ नि, त्यही भएर ग्रामर जरुरी छ है तपाईँहरूलाई। त्यही भएर के छ? ग्रामर जरुरी छ। त्यसको लागि हामीले बुझ्नु पर्यो सर सब्जेक्टमा के के हुन्छ? नाउन हुन्छ सर, त्यस पछाडि प्रोनाउन हुन्छ सर। नाउनभित्र पनि कति धेरै टाइप्स छन्, 8-9 वटा टाइप्स छन्, त्यो मध्ये पनि हामीले युज गर्ने के होला? प्रोपर नाउन छ, कमन नाउन छ, कलेक्टिभ नाउन छ होइन, कति धेरै छ। त्यो भित्र पनि सिङ्गुलर छ, प्लुरल छ, धेरैवटा छन्। भर्बको टाइप्समा पनि के छ? यसमा रेगुलर भर्ब र इरेगुलर भर्ब छ। सर रेगुलर भर्ब कसरी चिन्ने, इरेगुलर भर्ब कसरी चिन्ने? त्यसको लागि चाहिँ म एउटा पिडिएफ पठाइदिन्छु ग्रामरको। त्यो ग्रामरमा तपाईँलाई सबै कुरा भनेको छ, बेसिक कुरा छ। बेसिक कुरा भनेको के हो फेरि? नाउन थाहा हुनु पर्यो तपाईँलाई, प्रोनाउन थाहा हुनु पर्यो, त्यस पछाडि भर्ब थाहा हुनु पर्यो, त्यस पछाडि तपाईँले के थाहा हुनु पर्यो? एडभर्ब थाहा हुनु पर्यो, त्यस पछाडि एडजेक्टिभ थाहा हुनु पर्यो। यिनै कुराहरू थाहा हुनु पर्यो। बेसिक भनेको चाहिँ एउटा सेन्टेन्स बनाउन चाहिने भनेको basic elements, noun, pronoun, verb, adverb, adjective. यति कुरा थाहा भएपछि तपाईँको सेन्टेन्स पनि बन्यो, तपाईँलाई सबै कुरा आउन पनि थाल्यो। अब मैले तपाईँहरूलाई पढाएर मात्रै केही काम लाग्दैन, पढाएर मात्रै केही काम लाग्दैन। जो स्टुडेन्ट्सले इनिसिएट लिनुहुन्छ उहाँ स्टुडेन्ट्सहरूलाई चाहिँ भेरी हेल्पफुल, एकदम धेरै हेल्पफुल हुनेवाला छ। कसरी भन्नुहुन्छ भनेदेखि तपाईँको लागि म डेली रुटिन बनाउँदैछु। अब याद गर्नुहोला, स्टुडेन्ट्सलाई डेली रुटिन बनाइदिन्छु। तपाईँहरूले के गर्नु पर्यो त? त्यही अनुसारले पढ्नु पर्यो है। त्यही अनुसारले तपाईँहरूले के गर्नु पर्यो? पढ्नु पर्यो। सो याद गर्नुहोस्, इङ्ग्लिसको लागि कति टाइम छुट्याउने, अरू सब्जेक्ट कसरी पढ्नुहुन्छ थाहा भएन, इङ्ग्लिसको लागि तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि इभिनिङमा 2 आवर्स पढ्नुहोस्, धेरै पढ्न पर्दैन। अहिले तपाईँहरूलाई अरू केही काम छ? केही पनि काम छैन है। त्यस पछाडि अब मर्निङको कुराकानी आयो है। सो मर्निङमा कति पढ्नुहोस्? 1 आवर मात्रै पढ्नुहोस्, धेरै पढ्न परेन। मर्निङमा दिनको 3 घन्टा दिनुहोस् क्या, दिनको 3 घन्टा दिनुहोस्। तपाईँलाई कसैले पनि यो संसारबाट फेल गराउन सक्दैन इङ्ग्लिसमा। ल 3 आवर्स दिनुहोस्। तर प्रोपर गाइडेन्स चाहियो फेरि, के पढ्ने भनेर जे पाए त्यही पढेर भएन, जे कुरा चाहिने फ्याक्ट कुरा पढ्नु पर्यो है फेरि, ठिक छ। 1 आवर्स टोटल तपाईँहरूले दिनमा 24 घन्टामा मैले जस्ट 3 आवर्स मात्रै मागेँ, 3 आवर्स मात्रै मागेँ। सर अब कसरी पढ्ने त? यो 3 आवर्समा पनि तपाईँले 30 मिनट्स याद गर्नु होला है, 30 मिनट्स, 30 मिनट्स के गर्नुहोस् भन्दाखेरि न्युज पेपर पढ्नुहोस्, इङ्ग्लिस न्युज पेपर पढ्नुहोस् है, इङ्ग्लिस न्युज पेपर पढ्नुहोस्। तपाईँलाई आइडिया हुन्छ, जसले गर्दा फ्री राइटिङ सम्बन्धी धेरै हेल्प गर्छ। इङ्ग्लिस न्युज पेपर पढ्नुहोस्। यो 30 मिनट्स अरू मिनट्समा तपाईँहरू अरू टाइममा मुभी हेर्नुहुन्छ, सङ्ग्सहरू सुन्नुहुन्छ भने इङ्ग्लिस मुभी हेर्नुहोस् है, इङ्ग्लिस मुभी हेर्नुहोस्, इङ्ग्लिस मुभी र इङ्ग्लिस सङ्ग्सहरू सुन्नुहोस् ल, ठिक छ। त्यस पछाडि अरू टाइम तपाईँहरू त्यत्तिकै खेर फालिरहनु भएको छ के यो वेस्टेड टाइम हो। 3 घन्टा बाहेकको है, 3 घन्टाभित्रमा चाहिँ तपाईँले यो 30 मिनट के गर्नुहोस् त भन्दाखेरि 30 मिनट इङ्ग्लिस न्युज पेपरलाई दिनुहोस्, पढ्नुहोस्। तपाईँहरूसँग स्मार्टफोन छ, ल्यापटप छ, खोल्नुहोस्, गुगल न्युज खोल्नुहोस्, काठमाडौँ पोस्ट खोल्नुहोस्, अनलाइन खबर के इङ्ग्लिस पोर्टल हेर्नुहोस्, सबै कुराहरू हेर्नुहोस् के जान्नुहोस्, करेन्ट अफेयरको बारेमा हेर्नुहोस्, ठिक छ। कुरा बुझ्नुभयो? यति हेर्नु पर्यो। तपाईँहरूसँग कति घन्टा छ? 24 घन्टा छ, 24 आवर्स छ। कति आवर्स छ? 24 आवर्स छ। 24 आवर्समा 8 आवर्स सुत्नुहोस् है, बाँकी रह्यो कति? 24 घन्टामा 8 घन्टा सुत्नुभयो भने 16 घन्टा बाँकी रह्यो, ठिक छ, 16 घन्टा बाँकी रह्यो। म्याक्सिममको कलेज छुट्टी भइसक्यो अब है, म्याक्सिममको कलेज छुट्टी भइसक्यो। इङ्ग्लिसको लागि तपाईँहरूलाई मैले कति छुट्याउन भने 2.5 आवर्स छुट्याउने भने है, 2.5 आवर्स। त्यसै गरी तपाईँले म्याथ पढ्नुहुन्छ, अकाउन्ट पढ्नुहुन्छ भने न्युमेरिकलको लागि अरू 3 घन्टा छुट्याइदिनुहोस्, ठिक छ, अरू 3 आवर्स छुट्याउनुहोस्। बाँकी रहेको थ्योरी सब्जेक्टहरूलाई त तपाईँले कति छुट्याउन सक्नुहुन्छ? जुन गाह्रो लाग्छ त्यसलाई बढी टाइम दिनुहोस् कि। तपाईँलाई इङ्ग्लिस गाह्रो लागिरहेको छ नि त, त्यही भएर इङ्ग्लिसलाई बढी टाइम दिनुहोस्। जबसम्म तपाईँलाई कन्फिडेन्ट लेभल बिल्डअप हुँदैन तबसम्म पढेको छ पढेको छ, जबसम्म तपाईँ म सक्छु जस्तो लाग्दैन तबसम्म रटेको छ रटेको छ, जबसम्म okay I can do it, यहाँबाट जस्तो क्वेसन सोधे पनि I can solve भन्ने तपाईँलाई कन्फिडेन्स लेभल बिल्डअप हुँदैन तबसम्म तपाईँहरू के गर्नु पर्यो, त्यो टपिकलाई के गर्नु पर्यो, माहिर हुनु पर्यो क्या, कन्फिडेन्स लेभल क्रिएट गर्नु पर्यो। तपाईँलाई मानौँ है, तपाईँले एउटा सिम्पल क्वेसन दियो अरे, ठिक छ, आइदर ग्यास नर वुड्स, यहाँ is MR दियो, ठिक छ, सुइटेबल फर कुकिङ। अब चुज बेस्ट भर्ब भनौँ, यहाँ हेर्नुहोस् त के लाउने होला त स्याम्पलको लागि, कन्फिडेन्स लेभल भनेको के हो भन्ने कुरा के लाउने होला यसमा? What is the answer? के लाउने होला? आइदर ग्यास नर वुड्स, दाउराहरू है, ठिक छ, is am are suitable for cooking, अनि चुज the best भन्दैछ, के लाउने होला? ठिक छ, तपाईँलाई थाहा हुनु पर्यो इच एन्ड एभ्री कर्नर भनेको मतलब कुनै पनि टपिक तपाईँलाई कन्फिडेन्ट बिल्डअप हुँदैन तबसम्म कन्फिडेन्ट बिल्डअप हुँदैन, जस्तो क्वेसन सोधे पनि okay I can do it भन्ने जबसम्म कन्फिडेन्स हुँदैन तबसम्म त्यसलाई प्र्याक्टिस गर्ने भनेको। अब यस्तो प्रकृतिको आउने बित्तिकै तपाईँहरूलाई थाहा छ, पहिल्यै पढिसक्नु भएको छ होइन, के लाग्छ? आर लाग्छ। ओके, किन लाग्छ? रुल्स एन्ड रेगुलेसन थाहा हुनु पऱ्यो नि त, यसमा किन आर लागेको होला होइन। यो ही भन्नेसँग चाहिँ मानौ तपाईँलाई यहाँ ह्याज र ह्याभ दिएको छ भने किन यो ह्याजै लागेको होला, रुल्स थाहा हुनु पऱ्यो, यसमा यही नै हुन्छ भन्ने कन्फिडेन्स जबसम्म आउँदैन तबसम्म पढ्ने भनेको मैले कुनै पनि चिजलाई, ठिक छ, कुनै पनि चिजलाई। ओके, ल यति हामीले गरिसके पछाडि मजाले गर्न सक्छौँ, मजाले सबै कुराहरू गर्न सक्छौँ। त्यही भएर तपाईँहरूको टाइमिङ भनेको जुन सब्जेक्टलाई एकदम धेरै प्रेसर फिल गरिरहनु भएको छ त्यो सब्जेक्टलाई बढी टाइम दिनुहोस्। आजैदेखि मजाले घुँडा धसेर, टुप्पी बाँधेर, टुकी बालेर, बत्ती बालेर, ठिक छ, मिररको अगाडि बसेर कसरी हुन्छ पढ्न सुरु गर्नुहोस् है। यसरी पढ्नुहोस्, यसरी पढ्नुहोस्। साथीहरूलाई सोध्नु होला, पढ्दैछस्? हे केही पढेको छैन, तर साथीले पढेको छ पढेको छ, लास्टमा तपाईँ फेल, साथी पास। अब हेर्नुहोस् त, अब सदाको एकदम बेस्ट फ्रेन्ड, ओहो सँगै खाने, सँगै सुत्ने, सँगै हिँड्ने साथी, म त हे केही पढेको थिएँ, हच्चोमा पास भएछु भनेर भन्छ होइन। हो, त्यो भएको कारणले गर्दाखेरि आजैदेखि पढ्न सुरु गर्नुहोस्, अहिलेदेखि पढ्न सुरु गर्नुहोस् है। तपाईँले के गर्नु पर्यो त भन्दाखेरि अरूको भर परेर भएन, तपाईँले लाइफ आफैले बिल्डअप गर्ने हो, आफ्नो भविष्य आफै बनाउने हो, साथीले बनाउने होइन। साथी भनेको त यसो सुख दुःखमा काम लाग्ने हो, काम लाग्छन्। First you should focus your career now, ठिक छ।
अहिलेको सिचुएसन के हो? तपाईँले आफ्नो करियरलाई फोकस गर्ने हो। क्लास 12 फेल भयो भने बर्बाद भयो। क्लास 10मा फेल हुँदा केही फरक पर्दैन, त्यो 8 क्लासको एक्जाम जस्तो हो। तर प्लस टूको एक्जाम भनेको अब तपाईँले ब्याचलर, एब्रोड स्टडी, त्यसै गरी तपाईँले बाहिर गएर अरू कुनै कुनै डिप्लोमा कोर्सेसहरू लिनु पर्यो भने अथवा भनौँ हायर लेभलको कोर्सेसहरू लिनु पर्यो भने त्यसको लागि बाटो हो क्या यो कुरा, बुझ्नुभयो नि है। त्यो भएर हामीले आइरनी गेट भनेर पनि भन्छौँ क्लास 12लाई। अहिलेदेखि आजैदेखि पढ्न सुरु गर्ने र यही तरिकाले पढ्नु पर्यो। तपाईँहरूले के के कुरा हेर्नु पर्यो? बेसिक इङ्ग्लिसलाई सिक्नको लागि चाहिँ सबैभन्दा सुरुमा ग्रामरलाई हेर्नु पर्यो। ग्रामर हेरिसके पछाडि अब फ्री राइटिङमा जानु पर्यो। फ्री राइटिङ सकिसकेपछि अनसिन प्यासेज हेर्नु पर्यो अनि लास्टमा लिट्रेचर हेर्ने हो है। त्यसरी पढ्नु पर्यो। फर्स्ट ग्रामर टक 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 हेर्ने, सबैवटा टपिकलाई हेर्ने, 11वटा 12वटा टपिक छ, सब टपिकलाई सक्दिने। यो सक्ने बित्तिकै फ्री राइटिङलाई हेर्ने। फ्री राइटिङमा पनि 5 7 तपाईँको के छ, 7 8 र 10को छ है। 7 मार्क्सको 7वटा, 7 नम्बरको 7वटा टपिक छ, 8 नम्बरको 5वटा अनि फेरि 10 नम्बरको 5वटा टपिक छ। त्यो टपिकलाई हेर्ने। अनसिन प्यासेज जस्तो सुकै क्वेसन आए पनि यसरी गर्ने भने ट्रिक कलेक्ट गर्ने अनि लिट्रेचर हेर्ने। लिट्रेचर हेरिसके पछाडि एकचोटि छट्ट समराइज गर्ने, छोडिदिने अनि भोकाबुलरी हेर्ने। अब भोकाबुलरी हेरेर सकिसकेपछि एक्जाम आउन आउन लाग्छ, त्यस पछाडि फेरि ग्रामरलाई एकचोटि रिभाइज गर्ने। ग्रामर रिभाइज गरेपछि लिट्रेचरलाई एकचोटि रिभाइज गर्ने। लिट्रेचर रिभाइज भइसकेपछि फ्री राइटिङ आफै रिभाइज हुन्छ फेरि है। त्यसरी पढ्नुभयो भनेदेखि चाहिँ के हुन्छ त भन्दा तपाईँहरूको कन्फिडेन्स लेभल पनि बिल्डअप हुन्छ, सबै कुरालाई राम्रो गर्न सकिन्छ है त। ल, अब हामी भोलिदेखि हाम्रो क्लासेसलाई फर्मल स्टार्ट गर्छौँ। फ्रम टुमोरो भोलिदेखि हाम्रो क्लासेस स्टार्ट हुन्छ र हाम्रो क्लासेसको स्टार्ट कहाँबाट हुन्छ त भन्दाखेरि ग्रामरबाट हुन्छ। कहाँबाट हुन्छ? ग्रामरबाट हुन्छ। सबैभन्दा सुरुमा हाम्रो टार्गेटेड के हुन्छ त भन्दाखेरि एक दिनमा, याद गर्नुहोस् है, इन अ डे, एक दिनमा कतिवटा सक्ने हाम्रो टार्गेट हुन्छ? एटलिस्ट 5वटा टपिकलाई कभर गर्छौँ, 5वटा टपिकलाई कभर गर्छौँ। त्यही अनुसारले प्रिपेयर हुने अब तपाईँहरू है। 5वटा टपिकलाई कभर गर्छौँ हामी एटलिस्ट र हरेक टपिकको हामी के गर्छौँ त 50+ क्वेसन प्र्याक्टिस गर्छौँ। कति? 50+ क्वेसन प्र्याक्टिस गर्छौँ है। हरेक टपिकको 50वटा भन्दा बढी क्वेसन प्र्याक्टिस गर्छौँ र हरेक वर्ष सोधेका क्वेसन्सहरूको पनि प्र्याक्टिस गर्छौँ। त्यति गरिसके पछाडि ग्रामरको 5वटा एक दिनमा कतिवटा टपिक छ हामीसँग? अलमोस्ट 10वटा टपिकमा राखौँ ल। भनेपछि 2 दिनमा ग्रामर सकियो, 2 दिनमा ग्रामर फिनिस्ड है। भनेपछि 1 विकमा, पहिलो हप्तामा ग्रामर सकिने रहेछ। सेकेन्ड विकमा के सकिन्छ? सेकेन्ड विकमा फ्री राइटिङ फिनिस्ड। थर्ड विकमा अनसिन प्यासेज र लिट्रेचर फिनिस है, ठिक छ। त्यस पछाडि भोकाबुलरी बाँकी रहन्छ र लास्टमा अर्को रिभिजन पनि बाँकी रहन्छ तपाईँहरूको, वान सट फेरि रिभिजन बाँकी रहन्छ है। त्यसरी हामी के गर्छौँ त भन्दाखेरि के गर्छौँ? पढ्छौँ। अब डराउनु पर्दैन है, ठिक छ। अब केही डराउनु पर्दैन, आजैदेखि पढ्न सुरु गर्ने, अहिलेदेखि पढ्न सुरु गर्ने। तपाईँलाई रेकर्डिङ भिडियोको सेक्सन गुगल क्लासरुममा आउँछ, कोड अलग्गै हुन्छ। त्यही भएर जो जो ग्रुपमा जोइन हुनुभएको छ उहाँहरूले मात्रै रेकर्डिङ भिडियोको एक्सेस पाउनुहुन्छ र भोलिदेखि लिङ्क पनि उहाँहरूले मात्रै के होला पाउनुहुन्छ है। कुरा बुझ्नुभयो नि? ल, अब 1.5 आवर्समा हामीले के के कुरा पढ्छौँ भन्ने कुरा you can imagine है। सबै कुरा मजाले गर्न सकिन्छ। ग्रामरको राम्रो बेस भयो भने अरू सबै कुरालाई गर्न सकिन्छ सही। अब ग्रामरको राम्रो बेस भएन भनेदेखि we can not do anything. So that's why first we need to build the basic formations by learning of grammar and then we are moving into the next topics है। त्यस पछाडि चाहिँ हामी अरू टपिकमा के गर्छौँ त भन्दाखेरि जान्छौँ। Okay, so this much for today. यो ओरिएन्टेसन क्लास थियो र भोलिदेखि हामी फर्मल क्लासेसहरू स्टार्ट गर्छौँ, ग्रामरदेखि सुरु गर्छौँ है। र भोलि हामी नयाँ जोस, नयाँ जाँगर।